जस्तो मान्छेलाई त्यो गलत कार्य सकारात्मक र नकारात्मक काम गर्नु त्यो खानपानको पनि भूमिका हुन्छ। जस्तो मान्छेलाई केही खाँदा मान्छेको प्रेसरमा बस्न सक्छ, खानकीमा त ठुलो भूमिका छ नि त होइन।
ओ एक्ज्याक्टली, हो एक्ज्याक्टली,
जस्तो अल्कोहल खाने अथवा मासु खाएको बेलाको मान्छेको हाम्रो शरीरको उनै फरक हुन्छ अरे होइन, भेजिटेरियनको शरीरको जुन उसले रियाक्ट गर्ने उनै फरक हुन्छ अरे।
राइट राइट,
भनेपछि मान्छेलाई कसरी काम डाउन राख्ने, कसरी कन्ट्रोल गर्ने, कसरी आफूलाई त्यो आत्मा शुद्ध बनाएर चाहिँ त्यसले खानपानको पनि भूमिका रहन्छ यसमा।
हो। अब मलाई पहिला पहिला लाग्थेन होइन खानपानको के भूमिका हुन्छ जस्तो लाग्थ्यो, तर पछि अब जस्तै अब अहिले पनि संसारमा धेरै यस्तो रिसर्चहरू छ होइन, जस्तो इक्जाम्पल मासुको इक्जाम्पल राखौँ न। अब जुन चाहिँ यो मासु भनेको अब अलिक गहिरोमा हेर्दाखेरि त यो त सेल हो नि, ब्लड सेल हो नि होइन र। अनि हाम्रो यो शरीर भनेको नि अब सबै खुनले बनेको त हो नि। अब जब यो भोजन जब भित्र जान्छ होइन, अब यो त अल्टिमेटली यो त आफ्नो सेल भएर जान्छ नि।
एक्ज्याक्टली।
त इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जब यो एनिमलहरू त त्यसै खुसी खुसी त मरेको को पनि होइन होइन, कति डर कति रिस होइन।
होइन होइन।
जस्तो तपाईँले मलाई अलिकति यता होइन यो के भन्छ यसलाई सिउ घोच्दाखेरि पनि मलाई कति पोल्छ र म कति रिस उठ्छु तपाईँलाई होइन भन्दाखेरि त अब एकजनाले हो एक्ज्याक्टली।
घोच्दाखेरि हो रियाक्ट त हुन्छ।
अब भन्दाखेरि उहाँ मर्दाखेरि जुन चाहिँ डरको जुन चाहिँ यो त सबै शरीरमा ब्लडमा गएको हुन्छ नि, हो हो एक्ज्याक्टली।
ओके, त्यसले काम गर्छ त्यसमा।
यो त होइन, अब यो मात्रै होइन, उहाँको जुन त्यति बेलाको जुन चाहिँ एग्रेसिभ जुन चाहिँ छ मर्दाखेरि त होइन रिस त हुन्छ नि, यो सबै ब्लडमा जान्छ।
ओके, यो मलाई थाहा थिएन ल।
भोलि खाने त मासु भनेको त खुनै हो नि अल्टिमेटली। अनि यो चाहिँ यसले चाहिँ असर पर्छ भनेर मैले धेरै पछि यस्तो हेर्दाखेरि होइन, मैले सधैँ मेडिटेसन गर्नेहरूलाई होइन, अब मासु नखानु त म भन्दिनँ होइन, तर if somebody is यो दुईवटा कुरा, डर यो कसै हुन्छ नि सधैँ डरमा होइन फिरमा बस्छ, अनि कसै चाहिँ हुन्छ नि एग्रेसिभ धेरै रिस्क कडा खालको, म सल्लाह दिन्छु कि मासु नखानु होइन, सब यो दुईवटा हुनेहरू होइन।
ओके, सकेसम्म नखानुहोस्।
यसले गर्दा चाहिँ यस्तोहरूले जस्तो अब अफकोर्स अब जहाँ रक्सीले त होइन आफ्नो यो हो, यसले गर्दाखेरि यसले धेरै अब भूमिका खेलिरहेछ।
पनि भूमिका चाहिँ छ त्यसको। बहकाउने नै भयो। अब एउटा रमाइलो क्वेसन गरिहाल्छु ल म, मलाई कस्तो सोध्न मलाई आयो।
प्लिज प्लिज।
म मातेको बेलामा, म एकदमै अल्कोहलिक पुरै भएको बेला मैले ड्रिङ्क्स गरेँ, अल्कोहलले मलाई प्रभाव पारेको बेलामा ध्यान कतिको सम्भव छ? ध्यानले त्यो अल्कोहललाई जित्न सक्छ?
होइन, अब यस्तो हो, पहिला तपाईँ ध्यान गरेर ध्यानको एउटा लेभलमा पुग्यो भने चाहिँ अब अल्कोहल लियो भए पनि अल्कोहलले होइन यति असर पर्न सक्दैन। अल्कोहल तपाईँ होइन यो ड्रङ्कको बेला पनि होइन मातेको बेला पनि तपाईँले ध्यान गरेर अल्कोहललाई ओभरकम गर्न सक्छ हो।
मिनिमाइज गर्न सक्छ। ओके।
अब तपाईँले पहिला ध्यानै गरेको छैन, अब अल्कोहल लिएर होइन मातिरहेको छ, अब ध्यान गर्छु, अब सक्दैन, प्र्याक्टिसै पुगेन।
त्यो प्र्याक्टिसै पुगेन। ओके। ल।
यो भनेको त यस्तो भयो नि, अब जस्तो कि एकजनाले होइन यो साइकल कुदाउनै नजानेर अब माथेर साइकल कुदाउँछ, यो त भएन नि होइन। साइकल धेरै प्र्याक्टिस भन्दा माथि भए पनि यो त होइन
सही हो, एटलिस्ट आधी बाटो भए पनि पुग्छ।
हो। Exactly exactly,
nice. ल, खुसी लाग्यो मलाई यो चाहिँ। राम्रो। अब जस्तो मेरो आफ्नै पर्सनल विचार चाहिँ कस्तो छ भने संसारको जस्तो प्रत्येक देशको आफ्नै आफ्नै तरिकाको धर्महरू छन् होइन।
right right
म चाहिँ प्रत्यक्ष रूपमा भगवान् छ भनेर चाहिँ मान्दिनँ,
right,
तर मेरो आफ्नो बुझाइ चाहिँ के छ भने भगवान् छ भन्नु चाहिँ यो मेन्टल मेडिटेसन हो जस्तो लाग्छ मलाई, थेरापी भन्छ नि त्यो जस्तो लाग्छ।
exactly exactly
किनभने त्यो पोजिटिभ थट्स हो, निराकार आकारै नभएको, जुन कुराको हामी आकार भएको चिजसँग हामी डराउँदैनौँ, जुनलाई हामी देख्न सक्दैनौँ, जो आकार हिँड्छ त्योसँग हामी डराउँछौँ होइन। मेरो आफ्नो बुझाइ चाहिँ धर्म भगवान् कुनै पनि चिजलाई मान्नु भनेको चाहिँ तपाईँले यो माइन्डको यो हाम्रो मेन्टललाई चाहिँ थेरापी गरे जस्तो लाग्छ मलाई, treatment गरे जस्तो लाग्छ।
exactly exactly exactly,
किनभने धर्म भन्ने बित्तिकै पोजिटिभ थट्स आइहाल्यो, पोजिटिभ थट्स आइसकेपछि एउटा रिस उठाएको मान्छे पनि अलिक कुल हुन सक्यो होइन।
हो हो एक्ज्याक्टली एक्ज्याक्टली,
किनभने अघि हामीले भने जस्तै सासलाई पनि मनले थिच्न सक्नु पर्यो भने जस्तै होइन।
हो
संसारमा जति पनि धर्महरू छन् बुद्ध बिना चाहिँ अपुरो छ जस्तो लाग्छ मलाई। चाहे मुस्लिम हुन्, चाहे क्रिस्चियन हुन्, चाहे जैन, चाहे हिन्दू, जुनैसुकै पनि, किनभने प्रत्येक धर्मले शान्तिको कुरा गर्ने हो, शान्तिलाई फलो गर भन्ने हो, हत्या हिंसा पाप नगर भन्ने हो।
हो एक्ज्याक्टली, हो
यो भनाइ त बुद्धकै हो, होइन?
हो।
बुद्धभन्दा पर त अर्को कुनै शान्ति छैन भनेर भन्छन्, होइन?
हो, एक्ज्याक्टली।
अनि र पनि तपाईँ यसको भएको कारणले गर्दा मलाई अलिकति क्युरियस भएको, बुद्ध नेपालमा जन्मेको, त्यो हिसाबले बुद्धिस्टहरू नेपालमा धेरै हुनुपर्ने,
हो, एक्ज्याक्टली।
होइन?
हो।
तर म नेपालमा बुद्धिस्टहरू धेरै पाउँदिनँ, 100%मा 25% मात्रै पाउँछु। मेरो आफ्नै आकलन, मेरो आफ्नो मात्रै मूल्याङ्कन।
राइट, या।
म के भनिरहेको छु, बुद्ध मेरो घरको मेन क्याप्टेन लिडर चाहिँ मेरो बुद्ध हो, तर उसको छोराछोरीहरू नै फेरि उसलाई मान्न तयार छैनन्,
हो, एक्ज्याक्टली।
होइन? जब नेपालको बुद्ध हो, नेपाल बुद्ध हाम्रो देशको चाहिँ भगवान् मानौँ या ज्ञानी मानौँ या एउटा सम्मानित एउटा कुन शब्दले हामी सम्बोधन गर्छौँ जेसुकै मानौँ, त्यस पछाडि अरू कुन कुन धर्महरू जोडिन आयो होला आफ्नो ठाउँमा छ। हामीले अहिले भन्नुभयो 25% मात्रै हामी छौँ भन्ने मेरो मूल्याङ्कन छ। हामीले बुद्धलाई नचिन्या हो कि अथवा यहाँहरू जुन यसको जुन ज्ञाता हुनुहुन्छ या भने टिचर्स हुनुहुन्छ, यसको एउटा पठन पाठन या भनौँ बुद्धलाई हामीले बुझाउन नसकेका हो कि जेनेरेसनलाई, होइन?
राइट, या।
किनभने या मैले भन्नु खोजेको बुझ्नु भएको छ, होइन?
बुझेँ, मैले सबै बुझिरहेको छु, भेरी क्लियर।
जुन देशमा बुद्ध जन्मेछ त्यहाँ बुद्धको कमी छ, बरु अरू देशमा चाहिँ बरु बुद्धहरू बढी बढिरहेका छन्।
राइट, या। हो।
यो कारण चाहिँ के हो?
अब यस्तो यही कुरासँग तपाईँले अघि हामी यस बाहिर हुँदाखेरि बुद्धलाई महसुस गर्ने हो कि बुद्ध भन्ने पाउने हो, भोग्ने हो कि महसुस गर्ने हो भनेको यही कुरासँग हामी जोडेर कुरा गरौँ, होइन?
भोग्ने हो कि महसुस गर्ने हो?
अब जब जुन चाहिँ हामीले बुद्धको टपिकमा कुरा गर्दाखेरि नेपालमा बुद्ध जन्म्यो, होइन? त इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँले बुद्ध भन्दाखेरि, होइन, कस्तो खालको एउटा तस्बिर तपाईँलाई आइरहेछ, कस्तो खालको इमेज तपाईँलाई आइरहेछ? तपाईँले जुन चाहिँ भन्नुभयो होइन, नेपालमा बुद्ध होइन, बुद्धिस्ट किन, संसारमा किन भन्दाखेरि कस्तो खालको बुद्धलाई चाहिँ तपाईँले एक्सप्रेस गर्नु खोजिरहेछ?
मान्ने।
तपाईँले बुद्ध भन्दाखेरि चाहिँ को आइरहेछ भन्नु?
ओके। बुद्ध भनेपछि जुन हामीलाई देखाइएको छ, जसलाई हामी सानैदेखि पढ्दै आयौँ, जो सिद्धार्थ गौतम, जसले आफ्नो सांसारिक जीवनलाई चाहिँ आफू राजकुमार भइकन पनि होइन जनताको या भनौँ मानव हितको लागि चाहिँ मान्छे किन बुढो भयो, मान्छे किन मर्छ, मान्छे किन रोगी भयो, त्यसको सोल्युसन खोज्न हिँडेर चाहिँ दरबार जस्तोको मान्छे पनि एउटा त्याग गरेर सामान्य मान्छे भएर मानव हितको लागि आफूलाई चाहिँ आफ्नो खुसी सुख स्याहारलाई सेक्रिफाइस गरेर त्यो ज्ञानको खोजीमा गएर चाहिँ एउटा बुद्धत्व प्राप्त गरेर आएपछि संसारभरिलाई चाहिँ एउटा शिक्षा दिने एउटा ज्ञानीको रूपमा मैले इमेजिन गर्छु।
Right, yeah. Right, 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 right. ओके, होइन, अब नर्मली मान्छेले बुद्ध भन्दाखेरि यता यता मूर्ति जुन चाहिँ देखिरहेको छ, that's यो picture आउँछ, होइन?
Exactly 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 एक्ज्याक्टली.
मलाई पनि पहिला सानो बेला त्यस्तै लाग्थ्यो, होइन, Buddha भनेको अब यस्तो हेर्दाखेरि सिद्धार्थ गौतममा जस्तै, होइन, यस्तो यस्तै खालको माथि, होइन, कपाल यस्तो भएको, होइन।
Okay. ध्यानी।
तर अब मैले आजसम्म कति 34 इयर्स भयो, होइन, यो म 5 वर्षदेखि लागेको, होइन। अनि अब अहिले आउँदाखेरि मैले बुद्धलाई बुझ्ने चिन्ने अलिकति अलिकति चेन्ज भएको छ, होइन।
ओके, पर्सेप्सनै चेन्ज भयो तपाईँको।
हो, अब मैले जस्तो कि तपाईँले अघि भन्नुभयो नि, होइन, बुद्ध जुन चाहिँ नेपालमा कति पर्सेन्ट छ, होइन, बाहिर नेपाल बुद्धिस्ट कति छ, म त भन्छु संसार सबै बुद्ध नै हो, सबै बुद्ध हो, सबैले बुद्धलाई मानिरहेछ।
ओके। बुद्ध नै हो। ओके। ओके।
अब
अघि मैले भने जस्तै कुनै बुद्ध बिना कुनै पनि धर्म कम्प्लिट छैन।
एक्ज्याक्टली, अब मैले बुद्ध भन्दाखेरि चाहिँ, होइन, मैले सिद्धार्थ गौतम जस्तो यस्तो खालको मैले कल्पना गरेको छुइनँ।
ओके।
अघि हामी कुरा गर्दै गर्दै जुन चाहिँ तपाईँको जुन चाहिँ के भन्छ शुद्ध चित्त जुन चाहिँ छ, होइन, अनि यो शुद्ध चित्तबाट पनि जब पार गर्छ, होइन, अब यो शुद्ध चित्त त अब करुणा मैत्री भाव भयो, होइन, त्यताबाट पनि पार गर्दाखेरि अघि अनात्माको मैले अलिकति कुरा निकालेको थियो, होइन, शून्यताको अलिकति कुरा निकालेको थियो, होइन। अब यो शून्यता अनात्मा भन्ने नै बुद्ध हो वास्तविकमा चाहिँ, होइन, परमार्थ सत्य।
ओके। ओके।
अब बुद्ध भनेको चाहिँ यो वज्रयानमा चाहिँ तपाईँ पनि अहिले स्वयं नै बुद्ध हो भन्छ, म पनि बुद्ध हो। संसारको बुद्धिस्टलाई मान्नुहोस् नमान्नुहोस् सबै बुद्ध हो।
ओके।
अब यो बुद्ध भन्दाखेरि बुद्धिस्टको बुद्धसँग लिने दिने केही पनि छैन फेरि, it's not a religion होइन।
okay. ओके।
जुन चाहिँ अवेकन भन्छ नि होइन, इन्लाइटनमेन्ट भन्छ इङ्ग्लिसमा, जुन चाहिँ यो भनेको चाहिँ अब तपाईँ यता बसिरहेछ, म यता बसिरहेको छु, मलाई लागिरहेछ यो शरीर मासु हड्डी नै म हो।
अँ।
अघि मैले मेरो गुरुले जुन चाहिँ ज्ञान दिनुभयो होइन, अब यो शरीर मासु हड्डीभित्र होइन, एभ्री सेलभित्र खोज्यो भने त यो भित्र त म त पाउँदैन होइन।
ओके, ओके। अँ। अँ, अँ।
अब मेरो भनौँ दिनमा यो जुन चाहिँ 60, 70, 80 हजार थट्सहरू आउँछ, यो भित्र पनि म छैन होइन।
उहुँ, उहुँ।
भन्दाखेरि यो शरीर त म होइन रहेछ नि होइन, मेरो भित्र जति रिसहरू आउँछ यो पनि म होइन, मेरो पनि होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ।
भन्दाखेरि वास्तविकमा होइन परमार्थ सत्यमा चाहिँ तपाईँ शून्यता हो, अनात्मा हो होइन, धर्मकाय हो।
उहुँ।
त्यसलाई नै वज्रयानमा चाहिँ बुद्ध भनेर चाहिँ हामीले गुरुले मलाई बुझाउनु भयो होइन, अनि म पनि त्यसरी अहिले बुझिरहेको छु।
ओके। अँ, बुझ्नुहुन्छ। ओके।
अनि वास्तवमा बुद्ध भनेको चाहिँ एउटा रूप होइन,
ओके।
यो के भनौँ निराकार होइन।
ओके। अँ, अँ।
अब हामीले
महसुस महसुस हो बुद्ध भनेको मात्रै?
बियोन्ड the महसुस होइन, महसुस भन्नु बित्तिकै होइन के हुन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो दोहेताको कुरा आउँछ यता होइन।
ओके। अँ,
जस्तो कि मैले होइन यो कपलाई महसुस गरेँ भनेर सुन्दाखेरि होइन, अब यो गर्दाखेरि यता एउटा विषय र वस्तुको एउटा दोहेता, डुवालिटी भन्छ नि। अब डुवालिटी त सत्य होइन नि होइन, अब अद्वैततिर जानु पर्यो होइन, नन डुवालिटी भन्छ नि।
अँ, उहुँ। ओके।
अब नन डुवालिटीतिर अब पाउने, महसुस गर्ने यो हामीले सोच्नु पनि सक्दैन होइन, यता व्याख्या पनि गर्न सक्दैन।
उहुँ,
It's beyond our duality, dualistic perception भनौँ न।
उहुँ। भनेपछि बुद्धलाई हामीले भोग्न सक्दैनौँ, महसुस गर्न सक्छौँ। जस्तो
तपाईँले भन्नु
एउटा मैले भन्न चाहेँ, जस्तो मेरो आफ्नै ऊहरू कस्तो छन् भने मेरो आफ्नो जीवनमा मैले गर्दाखेरि जमेर बस्यो भने लेउ लाग्छ, पोखरी जस्तै जमेर बस्यो भने त्यो मुभमेन्टमा आउँदैन, त्यसमा एक प्रकारको खिया लाग्दै जान्छ, लेउ पर्छ, पोखरीमा लेउ हुन्छ नि।
राइट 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 हो हो एक्ज्याक्टली हो एक्ज्याक्टली
जमेर बस्यो भने मुभमेन्टमा आएन भने जमेर बस्यो भने लेउ लाग्छ, तर बग्यो भने छेउ लाग्छ। भनेको मतलब त्यसले किनारा पाउँछ, लेउ लाग्दैन, भनेको सफलतातिर जाने भयो।
राइट राइट एक्ज्याक्टली।
बुद्ध के हो? बुद्ध भनेको पोखरी जस्तै जमेर बस्ने पोखरी हो अथवा खोला जस्तै बगेर समुद्रमा पुग्ने हो?
अब यही हो होइन, तपाईँले जब बस्ने र जुन चाहिँ अहिले मुभमेन्टको कुरा गर्नुभयो होइन, अब दुइटै दोहेतामा हामी कुरा गरेका छौँ, it's a concept हो होइन।
ओके।
अब मैले अघि भने जस्तै यो त एउटा मैले अघि भने नि धर्मकायको म बुद्धको कुरा गरिरहेको छु होइन, शून्यताको, यो भनेको it beyond definition होइन। यो हामीले अब यता मैले व्याख्या गर्नु बित्तिकै गलत हो, यो मैले व्याख्या गर्नु बित्तिकै त दोहेता भयो नि, बुझ्नुभयो।
ओके।
मैले होइन बुद्ध भनेको यस्तो हो भने मैले भनेन अरे, सोचेँ अरे, गलत हो। किन भन्दाखेरि यो त फेरि दोहेता भयो।
ओके।
यो त विषय मेरो मनले चाहिँ वस्तु एउटा बुद्ध भने यस्तो हो भनेर सोचेँ नि। अब यसलाई बुझ्नु लागि तपाईँ यो दोहेताको चित्त, डुअलिस्टिक माइन्डबाट you have to go beyond.
Okay.
अब कसरी गो बियोन्ड भने अब यो आध्यात्मिक मार्ग सुरु हुन्छ।
म पोखरी भएर जमेर बस्न चाहन्न, तर खोला भएर चाहिँ मलाई बगेर चाहिँ ढुङ्गासँग ठोकिनु छ होइन, मलाई शान्त भएर पनि बग्नु छ, मलाई आवेशमा भेलबाडी पनि बन्नु छ, तर उद्देश्य के छ भने एनी how जसरी मलाई समुद्रमा पुग्नु छ भने त्यो सांसारिक जीवनमा काउन्ट भयो।
Right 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 exactly right oh exactly exactly oh
म त्यो एउटा माइन्डमा म त्यो कुरालाई राखेर एक ठाउँमा म पोखरी जस्तै जमेर बस्ने भन्ने कुरालाई कसरी त्यो दुइटै चिजलाई सम्भव छ सँगै लिएर जानलाई?
यो कुरा अलिकति मैले बुझिनँ, पोखरी जस्तै बन्ने।
कि त म ध्यानी नै भएर बस्नु पर्यो सांसारिक कुरालाई बिर्सेर होइन, त्यो भनेको मेरो एकलौटी जीवन भयो, म सांसारिकसँग मतलबै भएन, मेरो आफ्नो जिम्मेवारी पनि रहेन, त्यसमा मेरो सपनाको कुरा पनि भएन, उद्देश्य पनि छैन होइन, कहीँ पनि जानु छैन, म एक ठाउँमा बस्ने भएँ, ध्यानी भएर चाहिँ पोखरी भने जस्तै।
ओके right right okay okay
तर मलाई मेरो एउटा पिताको जिम्मेवारी पनि पुरा गर्नु छ, पतिको जिम्मेवारी पनि पुरा गर्नु छ, म जुन सोसाइटीमा बस्छु सोसाइटी मेरो आफ्नै नाम पनि छन्, त्यो नामलाई पनि जोगाउनु छ भनेपछि म त कम्प्लिट पब्लिकली भएँ नि त, जानु पर्यो।
oh exactly oh
त्यो अवस्थामा मैले कम्प्लिटली बुद्धले जसरी एकलौटी भएर सोचेर मात्रै मेरो आफ्नो मात्रै शान्तिको विषयमा मात्रै सोचेर बस्नु सम्भव छ?
अब तपाईँले बुद्ध भन्दाखेरि सिद्धार्थ गौतमले जब सबै छोडेर, घरबारले छोडेर होइन जानुभयो ध्यानको लागि होइन, 6 वर्ष उहाँ ध्यानमा लाग्नुभयो। अब तपाईँले चाहिँ हामी सोसाइटीभित्र होइन, अब कसैको छोरा छोरी काम सबै छ, अब यस्तो बेला त सबै छोडेर त जानु सकेन होइन। तर मेरो चाहिँ के छ भन्दाखेरि एक वर्षमा कमसेकम 10 दिन भए पनि निकालेर चाहिँ ध्यानमा बस्नुपर्छ जस्तो लाग्छ, समय निकालेर।
समय निकाल्नु। ओके
होइन, यो भनेको त मान्छेले भन्छ नि, काम धेरै नगर, अलिक छुट्टी पनि लिनु भन्छ नि होइन, take a break for yourself भने जस्तै।
okay okay ओके,
अब नर्मली हाम्रो ब्रेक भनेको होइन, अब एउटा हो एक्ज्याक्टली हो।
रेस्ट पनि हो।
अब यो नर्मली शरीरको ब्रेक भयो, तर मेन्टली त ब्रेक भएन नि होइन र, मेन्टली त अझै सोचिरहेको छ नि।
एक्ज्याक्टली।
मलाई लाग्छ होइन, बुद्ध जस्तै 6 वर्षसम्म ध्यान गर्न सकेन भए पनि एक वर्षमा कमसेकम 10 दिन चाहिँ निकालेर होइन, अब मैले अघि आनापाना ध्यान भन्यो होइन, विपसना भन्यो, आफू मात्रै जङ्गलमा फरेस्टमा गएर जहाँ पनि गएर हिमालमा होइन आफू हाइकिङ जाँदा पनि मलाई लाग्छ 10 दिन चाहिँ निकाल्नु सक्यो भने चाहिँ यो मेन्टल्ली हुन्छ नि ब्रेक पनि दिनुपर्छ जस्तो लाग्छ।
उसले अझ आफूलाई बलियो बनाउन सक्यो सकारात्मक हिसाबले पनि।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली। अब यो भनेको त अब यो वर्षमा मैले 10 दिन निकाल्यो, अर्को वर्षमा 10 दिन निकाल्यो, अब यो थुप्रिँदै थुप्रिँदै भोलि गर्दा 10 वर्षमा त 100 दिन भयो नि होइन।
ओके,
अब यो 100 दिनले त तपाईँलाई तपाईँको भित्र त धेरै परिवर्तन लिएर आउँछ होइन, सकारात्मक लिएर आउँछ, एउटा भित्र एउटा पिस लिएर आउँछ होइन।
ओके,
आफूले आफूलाई जो 10 दिन भनेको सुन्दाखेरि कम जस्तो लाग्छ, तर 10 दिनमा जब आफू साइलेन्टमा बस्छ, यो आर्य मौन भन्छ नि होइन, साइलेन्टमा बस्छ, यो विदाउट यो के भन्छ सोसियल नेटवर्क, इन्टरनेटसँग दूरी 10 दिन बस्दाखेरि धेरै शून्य, आफूलाई आफूलाई चिन्ने मौका पाइन्छ।
सोसियल नेटवर्क शून्यमा। ओके,
धेरै कुराहरू आफूले कहिले कहिले हामी के हुन्छ बोलिरहन्छ, हामी हाम्रो पञ्च इन्द्रिय नि यति बिजी हुन्छ बाहिर, आफूले आफूलाई भित्र हेर्ने समय दिँदैन हामीले होइन।
ओके,
त्यसले गर्दा कहिले कहिले कसै घर परिवारमा हुन्छ नि होइन, पुरै बाहिर काममा गर्दाखेरि घर परिवारलाई अनि तपाईँ कस्तो छ भन्ने मौका पनि पाइँदैन। आफ्नो छोराछोरीलाई हेर्दै हेर्दै छोराछोरी ठुलो हुन्छ।
पाइँदैन। सही हो, सही हो, सही हो।
एक्ज्याक्टली सेम, कहिले कहिले आफ्नै भित्र अर्धचेतनामा आफ्नै मनभित्र ए के भइरहेछ भन्ने भित्र हेर्ने समय छैन हामीलाई होइन। दिनभरि थाक्छ, सुत्छ, फेरि उठ्छ, फेरि काम होइन। यसले गर्दा मलाई लाग्छ वर्षमा 10 दिन निकाल्न सक्यो भने चाहिँ यो छुट्टी त अब शरीरको छुट्टी भइहाल्यो होइन, त यो मनलाई पनि 10 दिनको छुट्टी दिनु सक्यो भने चाहिँ यसले चाहिँ अब बुद्ध जस्तो यति छिटो त हुन्छ जस्तो लाग्दैन, तर यसले धेरै भित्र परिवर्तन र पिस चाहिँ लिएर आउँछ जस्तो मलाई लाग्छ, 100%।
मात्रै भए पनि भइहाल्छ। आहा, लाग्दैन, ल्याउन सक्छ है। मानुस, मेरो परिवारमा 4जना परिवार छौँ।
राइट,
तपाईँले भन्नुभयो जस्तै गरी मैले आफूलाई यो बाटोमा लिएर गएँ, तर बाँकी 3जनाको नेचर मसँग मेल खाँदैन।
एक्ज्याक्टली, हो एक्ज्याक्टली,
3जनाको त मेरोभन्दा सपना फरक छ, मेरो जस्तो जिम्मेवारी उनीहरूले उठाउँदैनन्, सिक्ने क्रममा पनि छन्।
राइट,
सम्भव छ त्यो अवस्थामा 3जनाको, किन बहुमतको कुरामा त्यो के अरे 3जना एउटा फटाठकको बिचमा म त्यो तरिकाले चाहिँ अलिकति शून्यमा रहेर उनीहरूलाई ह्यान्डल गर्न सक्छु।
of course,
मैले उनीहरूलाई मलाई पेनफुल लाइफ हुँदैन त्यो अवस्था, कि त मैले त उनीहरूको उनी छोड्नु पर्यो, त्यो माझ नै छोडेर कि त एक्लै बस्नु पर्यो। तर मलाई उनीहरू नभए पनि हुँदैन, उनीहरूकै माझमा बस्नु पनि छ मलाई।
ओ एक्ज्याक्टली, ओ
त्यो अवस्थामा चाहिँ के गर्ने? आफ्नै बारेमा मात्रै सोच्ने, ध्यान गरेर आफूलाई मात्रै कन्ट्रोल गर्ने कि उनीहरूलाई पनि मोटिभेट गर्नतिर चाहिँ?
होइन, यस्तो हो होइन, 10 दिनको तपाईँले रिट्रिट बस्दाखेरि चाहिँ जति सक्दो फ्यामिलीबाट पनि होइन, पुरै सोसाइटीबाट पनि भयो भने चाहिँ होइन, आफू मात्रै 10 दिन बस्नु सक्यो भने चाहिँ यो सबभन्दा ठुलो यो इफेक्ट हुन्छ। अब तपाईँले भन्नु जुन चाहिँ हामी कुरा गरिरहेको छ, तपाईँले भनेको चाहिँ अब यो जुन चाहिँ अरूहरूलाई कसैले अब यो ह्यान्डल गर्नु सक्छ कि सक्दैन भन्ने, अब मलाई यो लाग्छ जस्तो कि जुन चाहिँ 10 दिनमा तपाईँले भित्र मेन्टली जुन चाहिँ मसल जुन चाहिँ बनाउँछ होइन, जस्तो कि अब मान्छेसँग झगडा गर्दाखेरि अब अलिकति कराटे आउँछ होइन, अलिकति जिममा गएको छ भने त अलिकति त होइन, अलिकति जिउ अलिकति तक्रा छ भने त होइन, 2-3 जना भयो भने त होइन कुट्नु त सक्यो नि होइन, र आफूलाई प्रोटेक्ट पनि गर्न सक्यो, एक्ज्याक्टली डिफेन्ड गर्न सक्यो।
एक्ज्याक्टली, डिफेन्स त
त्यसले गर्दा जब आफ्नो माइन्डलाई, अब ध्यान भनेको माइन्ड ट्रेनिङ हो होइन, ध्यान गर्नु भनेको यो माइन्डलाई जिममा लानु हो। जब 10 दिन, जब तपाईँ 10 दिन मात्रै जिममा जानु त कतै न कतै अलिअलि इम्प्रुभमेन्ट आउँछै आउँछ होइन। त्यसले गर्दा 10 दिन मात्रै ध्यान गऱ्यो भने चाहिँ यो ध्यानले सबभन्दा ठुलो लाभ कसलाई हुन्छ भने आफ्नै घर परिवारलाई हुने हो। यो 10 दिनको जुन चाहिँ भित्र अलिकति भए मानौँ ल 0.1% मात्रै इम्प्रुभमेन्ट आयो अरे, यसले तपाईँको बोलाइमा, तपाईँको सोचाइमा होइन, तपाईँको गराइमा, व्यवहारमा नचाहेर पनि परिवर्तन आउँछ, चेन्ज आउँछ।
मात्रै। व्यवहार चेन्ज आउँछ है।
यसले के हुन्छ भन्दाखेरि जो चाहिँ यो यसो भन्नु घरको एउटा सबैको आफ्नो आफ्नो रोल हुन्छ नि, जब तपाईँले घरको होइन 0.1% जब यो हामीले चाहेर नचाहेर डाइरेक्टली इन्डाइरेक्टली घरभित्र कन्ट्रिब्युट गरिरहेको छ, जब तपाईँ अलिकति पिस हुन्छ, नचाहेर पनि अरूहरू पनि
हो। उसले गलत रियाक्ट गर्दैन भन्ने कुरा क्या, एक्सनको रियाक्सन।
एक्ज्याक्टली हो, तपाईँले रियाक्सन जब गर्दैन उहाँले पनि होइन यसलाई अलिकति लुज हुन्छ, घरमा अटोमेटिकली पिस।
ओके। ओके।
अनि इन्ट्रेस्टिङ अरू कुरा के हुन्छ भन्दाखेरि जब तपाईँको भित्र अलिकति परिवर्तन देखिन्छ उहाँले, what happen to my father होइन, के भएछ, पहिला त सानो कुरामा पनि होइन रिस उठिहाल्ने, सानो कुरामा पनि होइन, एक्ज्याक्टली अहिले त अलिकति उहाँले डाइरेक्टली नभन्ला तर बिस्तारै बिस्तारै हो एक्ज्याक्टली महसुस गर्छ।
okay. ओके। रियाक्सन गरिहाल्ने, साइलेन्स, शान्त नभन्ला तर महसुस चाहिँ गर्छ।
अनि उहाँहरूले पनि अब तपाईँको बात होइन के गर्नुभएछ होइन, then they will ask what did you do, के गर्नुभयो तपाईँले, and then you can guide them.
ओके। ओके। Exactly. Exactly. मैले यो प्रश्न किन तपाईँलाई गरेको भने यो सिनारियो अहिले प्रत्येक घरमा छ हाम्रो सोसाइटीको।
Exactly exactly
अब हेर्नु, छोरा होस् अथवा छोरी, उनीहरूको आफ्नो प्राइभेट रुम हुन्छ, बुवालाई अलाउ छैन, आमालाई अलाउ छैन कोठामा छिर्नलाई, प्राइभेसीको एकदमै।
हो प्राइभेसी
अनि उनीहरूको जिउने शैली र हामीले जिरहेको शैली फरक छ।
हो एक्ज्याक्टली
हामीले अझै पनि हामीले बाँचेको त्यो बेलाको संस्कार, त्यो बेलाको उसलाई क्यारी गरिरहेका छौँ, तर अहिलेको जेनेरेसनले त्यो क्यारी गरिरहेका छैनन्।
एक्ज्याक्टली
अहिलेको डिजिटल प्रविधिले गर्दाखेरि उनीहरूको संसार हातमा छ, एउटा मोबाइलमा छ, होइन? अनि त्यो तरिकाको अवेरनेस, त्यो तरिकाको एउटा हुन्छ नि कसैलाई चाहिँ सम्हाल्ने, बुझाउने, त्यो नभइकन चाहिँ एक्लो एक्लो भइरहेछ क्या।
एक्ज्याक्टली हो
छोरा बुवासँग नजिक छैन, छोरी आमासँग नजिक छैन, परिवारमा एक प्रकारको त्यो हुन्छ नि अलिक अन्डरस्ट्यान्डिङहरू भन्दा पनि ज्यादा, अनि त्यो अग्रेसिभनेस बढी बढ्दै गइरहेको के, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
अनि यो जरुरी, अहिले मैले त्यो एकजनाको कुरा गरेँ नि, एकजनाले आफूलाई शुद्ध बनाउँदाखेरि त्यो अर्को बाँकी तिनजनालाई पनि शुद्ध कसरी बनाउने भन्ने कुरा, किन यो प्रत्येक घरको अहिले समस्या हो।
एक्ज्याक्टली हो
अहिलेको जो मेरो आफ्नै उसको मेरो साथीलाई भेट्यो भने पनि ऊ बरु बाउ चुप्लाएर बस्ने छोरालाई रियाक्ट गरेर चाहिँ ऊ गर्छ, किनकि उसले रियाक्सनै त्यस्तै गर्छ, बरु त्योभन्दा बरु चुप्लाएर बसिदिन्छु भन्ने खालको अवस्था छ क्या।
हो एक्ज्याक्टली
किन अहिलेको बच्चाहरूले चलाउनुहुन्न, ओहो बोल्नुहुन्न, सकिँदैन भनेर गिभअप गरिदिने अवस्था छ क्या।
हो एक्ज्याक्टली हो
यो पनि त गलत हो नि, होइन?
हो
यस्तो अवस्थामा किनभने देखेर पनि नदेखाए जस्तो गर्नु पनि त फेरि राम्रो होइन, होइन?
हो एक्ज्याक्टली
अनि हो यस्तो अवस्थामा चाहिँ जति बुझाउन खोजे पनि, जति गर्दाखेरि पनि अब प्रब्लम के हुन्छ, कतिपयको घरको अवस्था चाहिँ कस्तो छ भने बाउले आफ्नै घरको नियम, आफ्नै नियमहरू जुन बुवा उसको बुवालाई उसले भोगेर आएको छ, त्यो घरको इन्भाइरोमेन्टलाई नियम लागू गर्दाखेरि छोराले त्यो कुरा नमानिदिन सक्छ, त्यहीँ बाउ छोराको डिबेट हुन सुरु गर्छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली
अनि प्रब्लम के भनिदिन्छ, बच्चाहरू ब्याग बोकेर बरु घर छोडेर हिँडिदिन्छु भन्छ।
एक्ज्याक्टली
कतिपय अवस्थामा बच्चाहरू त्यो घरको हुन्छ नि इन्भाइरोमेन्ट अलिक स्ट्रेस भयो भने मान्छे सुसाइड गर्छ भने नि मैले बच्चाहरू कतिकोहरू, यो मेजर पोइन्ट भएको छ अहिले हाम्रो सोसाइटीमा, होइन?
हो एक्ज्याक्टली एक्ज्याक्टली हो एक्ज्याक्टली
बाहिर शान्ति खोज्न जाने कुरा गरिरहेको छ भने घरभित्रै शान्ति छैन, होइन?
हो
घरभित्र नभएको कारणले बाहिर जान खोजे त हो, तर बाहिर गए तापनि कति बेरसम्म बाहिर बस्ने, आउनु त फेरि भित्रै छ।
हो हो
पहिला त भित्र चाहिँ शान्ति ल्याउनु पर्यो, भित्रबाट चाहिँ हामीले उ गर्न सक्यौँ भनेदेखि मात्रै हामी फेरि जतिसुकै बाहिर बसेर आए तापनि घरमा शान्ति आइसकेपछि त त्यसै पनि परिवार सबै शान्ति हुने भए, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली हो
यो चाहिँ अहिले मेजर पोइन्ट भएको कारणले म तपाईँलाई यो सोधेको थिएँ क्या मैले, किनभने अहिले मलाई पनि बढी आवश्यक, मेरो साथीहरूलाई पनि आवश्यक, मेरो पूर्ण सोसाइटीलाई नै जो पारिवारिक जिम्मेवारी उठाएको सबैलाई आवश्यक छ क्या।
राइट राइट राइट
त्यो चाहिँ प्रत्येक घरमा बुद्ध हुनु जरुरी देखाएको छु मैले।
हो एक्ज्याक्टली। यो यही टपिकमा होइन, हिजो जुन चाहिँ म एउटा पब्लिक लेक्चरमा गएको थिएँ, अनि उहाँको चाहिँ यता अमेरिकन एम्बेसीको होइन यो रिप्रेजेन्ट, रसियन एम्बेसीको रिप्रेजेन्ट धेरै आउनु भएको थियो होइन, यो अलिकति वर्ल्ड पिसको क्याम्पिङको कन्टेक्समा थियो।
ओके।
अनि मैले के भने भन्दाखेरि अब सबैले वर्ल्ड पिसको कुरा गर्छ होइन, विश्व शान्तिको कुरा गर्छ होइन।
गर्छ।
अब तपाईँले अघि भने जस्तै वर्ल्ड पिसको शान्ति हुनु लागि त सुरुमा त घरमा शान्ति हुनु पऱ्यो होइन।
हुनु पर्यो, हो त।
तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि घरमा शान्ति हुनुभन्दा अगाडि आफ्नो मनभित्र पनि शान्ति चाहियो।
एक्ज्याक्टली।
किन भन्दाखेरि यो संसारको जति द्वन्द्व भइरहेछ, वार भइरहेछ, अनि it started होइन अल फ्रम Our own mind. हाम्रै भित्र तपाईँको भित्र यस्तो हेर्नु त होइन, यति धेरै द्वन्द्व भइरहेछ हाम्रो र हाम्रै बिचमा। यो घर अहिले छोराछोरी श्रीमती श्रीमानको कुरै छोड्नु, तपाईँले बिहान उठेर होइन तपाईँ 1-2 घन्टा बस्नु त भित्र आफूले जस्तो कि आफूले आफूलाई होइन कहिले कहिले गाली दिइरहन्छ, आफूले आफूलाई होइन ए होइन
मैले के गरेँ यो आफैले आफैलाई।
एक्ज्याक्टली हो। अब यो यति मतलब तपाईँले भित्र हेऱ्यो भने भित्र हार्मोनी छैन होइन, भित्रै यो शान्त छैन।
छैन,
त्यसले गर्दाखेरि मलाई सिरियसली के लाग्छ भन्दाखेरि meditation is only one hope जस्तो मलाई लाग्छ होइन।
है,
मेडिटेसन भनेको अब यही हो, आफ्नो मनभित्र हेर्ने होइन, यो अन्तर्यात्रा भन्छ नि होइन। अन्तर्यात्रा भनेको जब आफूलाई गहिरोमा बुझ्छ तब तपाईँले अरूलाई बुझ्नु थाल्छ। जस्तो कहिले कहिले भन्छ नि होइन, जस्तो कि एकजनाले अर्कोलाई प्रेम गर्छु भन्छ होइन, नर्मली मान्छेहरूले जस्तो मनोविज्ञानमा धेरै यस्तो स्टडीहरू छ, धेरै मान्छेले आफूले आफूलाई माया गर्दैन होइन।
गर्दैन।
अघि जुन चाहिँ हामीले सेल्फिस भन्यो नि, कहिले कहिले मान्छेले भित्र गयो भने आफूले आफूलाई मतलब आफू आफ्नो नाकलाई पनि मन पर्दैन, आफ्नो कानलाई पनि मन पर्दैन, आफ्नो शरीरको हुन्छ नि हाइटलाई पनि मन पर्दैन, अब आफ्नो एजुकेसन, आफ्नो पास्ट, आफ्नो फ्युचर सबैलाई मतलब यस्तो प्रकारले नजरले हेरेको हुन्छ। तपाईँले सोच्नु आफूले आफूले भित्र भित्र प्रेमै छैन, मायै छैन, love, there's no love compassion within our self. अब मैले अरूलाई म प्रेम दिन्छु, माया दिन्छु भने त यो भनेको त मेरो यो त कपभित्र पानी नै छैन अरे। अब म तपाईँलाई पानी दिन्छु भने त यो त खाली भएन, यो त देखावट मात्रै भयो नि।
खाली भाँडा अर्थ रहेन।
अब त्यसले गर्दाखेरि मैले हिजो त पब्लिक लेक्चरमा के भनेको थिएँ भने वर्ल्ड पिस हुनु लागि चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो हाम्रै भित्र चाहिँ एउटा पिस लिएर आउनुपर्छ जस्तो लाग्छ। तपाईँले अघि भने जस्तै घरमा पिस लिनु लागि हाम्रै भित्र अब अरू टाढो कुरा नजाउँ, हामी आफ्नो भित्र बिहान उठेर बेलुका सुत्नुसम्म के भइरहेछ हेर्नु त we will be surprise होइन। यही भित्रै पुरै आनन्द, पुरै के भन्छ शान्त भयो भने चाहिँ अटोमेटिकली घरमा शान्त आउँछ जस्तो लाग्छ। That's what I really really believe होइन।
है।
किनभने अब कहिले कहिले के भइदिन्छ भने मान्छेहरूले होइन, what are you talking about, म त धेरै शान्त छु, म त धेरै खुसी छु। अब यो खुसीको डेफिनेसन होइन, शान्तको definition, what do you mean by peace होइन। कहिले कहिले जस्तो तपाईँ छ, म छ होइन, मैले यो संसारले हेर्ने जुन चाहिँ नजर छ, तपाईँले यो संसारले हेर्ने नजर छ, it's a different. किन भन्दाखेरि मेरो अर्धचेतनाभित्र जुन चाहिँ प्रोग्राम डाउनलोड गरेको छ आजसम्म, तपाईँको अर्धचेतनामा सबकन्सियसमा जुन चाहिँ प्रोग्राम डाउनलोड गरेको छ through your experience, through your knowledge होइन, मेरोभित्र अब मैले यही इन्फर्मेसनको नजरबाट यो संसारलाई हेर्छु होइन।
ओके।
यो पिस भन्ने होइन जे भए पनि यसले गर्दाखेरि कहिले कहिले हाम्रो भित्र information is it the right or wrong भन्ने पनि हामीले कहिले कहिले क्वेसन गर्नुपर्छ जस्तो लाग्छ होइन। यो त प्रोग्राममै प्रब्लम छ भने त होइन, यो हाम्रो नजरै अर्कै हुन्छ नि।
फरक भयो।
यसले गर्दा चाहिँ यो संसारमा पिस, घरमा पिस हुनु लागि चाहिँ मलाई लाग्छ हाम्रो भित्र
इनर नै हुनु पर्यो मेन चाहिँ।
पुरै इनरै प्रोग्रामै चेन्ज गर्नुपर्छ लाग्छ मलाई कहिले कहिले हुन्छ नि।
त्यही एक्सेल त्यही हुने त हो, रिजल्ट त त्यही नै आउने हो होइन।
एक्ज्याक्टली। अघि तपाईँले एउटा कुरा भन्नुभयो जस्तो अब यो वर्ल्ड पिस भन्दाखेरि होइन, तपाईँ मात्रै पिस भयो भने त यो त अलिक सेल्फिस भयो कि, यो पिसले गर्दाखेरि यो घर परिवारमा पिस त लिनु सक्दैन त, सोसाइटीमा पिस लिनु सक्दैन त।
वर्ल्डमा त
That's not true, that's not true होइन। जब तपाईँ पिस हुन्छ अटोमेटिकली संसार पिस भएर जान्छ। अब यो सुन्दाखेरि के होला जस्तो लाग्छ। म यो एक उदाहरण दिन्छु, जस्तो कि होइन तपाईँले मलाई राम्रो प्रकारले ट्रिट गर्नुभयो एक्जाम्पल है, अनि मेरो मुड राम्रो भयो आज। अब म बाटोमा अरू मान्छेलाई भेट्दाखेरि म राम्रो प्रकारले ट्रिट गर्छु होइन, अनि उहाँले पनि होइन ल मैले गोजीबाट 10 रुपियाँ दिएँ अरे माग्ने मान्छेलाई।
ओके,
अब त घरमा गएर मैले होइन अब अरू साथीभाइसँग राम्रो प्रकारले कुरा गरेँ भने उहाँले पनि मुड राम्रो हुन्छ, उहाँले पनि यो हुन्छ नि लभ रिस्पेक्ट भनेको एउटा यसको आफ्नो एउटा इनर्जी हुन्छ।
सही हो।
यो भनेको यो हामीले बटरफ्लाई इफेक्ट भन्छ नि, यो संसारभरि फैलेर जान्छ।
है।
त सेम नेगेटिभ इफेक्ट तपाईँले मलाई नराम्रो नजरले हेर्नुभयो, नराम्रो कुरा बोल्नुभयो, मलाई रिस उठ्यो। अब मैले त तपाईँमाथि पकाउन सकिनँ, मैले त दबाउनु पऱ्यो। अब योलाई लिएर मैले त काँधा काँधा पकाउनु पऱ्यो होइन, अहिले माग्ने मान्छेलाई होइन अथवा अरूलाई एक्ज्याक्टली अब घरमा होइन गर्ने हो।
ओके, अलिक कमजोर, आफूभन्दा कमजोर।
यो गर्दाखेरि अब उहाँ पनि बिचरा मसँग त गर्नु सक्दैन, उहाँले अर्कोलाई यो गर्दाखेरि संसारभरि होइन the suffering दुःख फैलेर जान्छ।
सक्दैन। ओके,
यसले गर्दा मलाई लाग्छ कि हाम्रो भित्रको पिस Is the world पिसै लाग्छ।
ओके,
यसले गर्दा we have to be very careful.
भनेपछि कन्क्लुजनमा मैले के बुझेँ भने त्यो आएको नकारात्मक जुन कुरा जसलाई मैले पोख्न सकिनँ, मैले मभन्दा कमजोरलाई पोख्नुको सट्टा मैले भित्रै त्यसलाई चाहिँ मैले मार्न सकेँ, दबाउन सक्नु भनेको चाहिँ आफू अलिकति पावरफुल बन्नु हो।
Exactly,
सेल्फ कन्फिडेन्ट, सेल्फ स्ट्रङ हुन्छ नि, इनरबाटै भित्रबाटै म आफूलाई बलियो बनाउन सक्नु हो। त्यो भनेको के त्यो सम्भव छ? आफैमा चाहिँ मैले मभन्दा कमजोरलाई चाहिँ पोख्नु नपरिकन त्यो नकारात्मक कुरालाई म आफैमा चाहिँ सीमित गरेर बस्न सक्दिनँ, मार्न सक्दिनँ म त्यसलाई।
exactly, exactly. अब यो दुईवटा कुरा
त्यसको चाहिँ ध्यान हो, त्यसको अन्तिम विकल्प चाहिँ ध्यान हो, योग हो।
हो। अब यो यस्तो कुरा हुन्छ, दुईवटा कुरा हुन्छ। तपाईँले आगोको गोला मलाई फ्याँक्यो होइन, अब मलाई दुईवटा अप्सन छ, एउटा भनेको समात्ने हो, एउटा भनेको अब यो के भन्छ यसलाई छल्ने हो होइन।
अह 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 समात्ने हो, छल्ने हो, अह
भनेको एउटा चाहिँ लाग्यो, अरू चाहिँ छल्यो।
छल्यो।
अब तपाईँले मलाई गाली दियो, जे भयो, मैले यसलाई लिइनँ, I didn't take it होइन, he is like this, मैले त्यसरी लिइनँ।
अह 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 okay, अह अह ओके,
That means मैले यो तपाईँले होइन छल्यो नि होइन, अब यो त मैले कसलाई पनि पोखाउनु परेन।
छल्न चाहिँ सक्नु पर्यो। ओके, अह
अब अर्को कुरा के आयो भने ल छल्नु सकेन, लाग्यो अरे होइन, लाग्छ नि गयो अरे।
लाग्यो अरे, ओके, अँ अँ
लागिसकेपछि चाहिँ अब यो त कहाँ गयो भन्दाखेरि त अर्धचेतनामा गयो नि, सबकन्सियसमा गयो।
गयो गयो, अँ
अब यो सबकन्सियसमा नेगेटिभ इनर्जी बिरुवा भएर बस्छ होइन। अब यसलाई चाहिँ तपाईँले अघि सोध्नुभयो नि यो ध्यान योगले के गर्नु सक्छ कि भनेर। अब यसको पनि ध्यानहरू छ, यसको पनि साधनाहरू छ, जुन चाहिँ कि यसलाई शोधन भन्छ होइन, मध्यशोधन होइन।
ओके,
यो नकारात्मक इनर्जीहरूलाई मन्त्र पनि छ यसको होइन, वज्रसत्वको मन्त्रहरू जापेर यसलाई यो नेगेटिभ इमोसन, नेगेटिभ इनर्जीलाई कसरी पोजिटिभ इमोसनमा ट्रान्सफर्म गर्नु भन्ने फेरि यसको के भन्छ वेहरू छ, मेथडहरू छ, उपायहरू छ।
ओके, ओके, वेहरू अलिक फरक नै छन्। ओके, नाइस। अब थोरै उसमा भनिदिनुहोस्, मलाई पनि आवश्यक छ र म जस्तै धेरै हाम्रो साथीहरूलाई पनि आवश्यक छ जस्तो लाग्छ।
प्लिज।
मेरो आफ्नो बुझाइ यहाँ रहेको सत्य भनौँ, यथार्थ भनौँ, दुईटा कुरा, एउटा जन्म अनि मृत्यु।
एक्ज्याक्टली,
जन्मेपछि मृत्युसम्म पुग्ने बेलाको जुन बिचको जुन ड्युरेसन छ, सकारात्मक नकारात्मक होइन, सम्बन्ध होइन, पाउनु गुमाउनु होइन, एचिभमेन्ट लस जति जे भए पनि त्यो बिचमा भइरहेको ट्राभल हो जस्तो लाग्छ मलाई होइन, त्यो ट्राभल हो जस्तो लाग्छ।
एक्ज्याक्टली, ओ एक्ज्याक्टली,
त्यो मृत्युसम्म पुग्नको लागि कतिजना मान्छेले के गरिरहेका छन् भने मृत्युलाई बिर्सेर बाँचिरहेछ। मृत्युको भय भएको भए, मृत्युको डर मैले भोलि मर्नुपर्छ भन्ने खालको चाहिँ माइन्डमा बसिराखेको भए त मान्छेले त गल्ती नै गर्दैन, कम्पिटिसन पनि गर्दैन।
ओहो, एक्ज्याक्टली,
जीवनलाई सामान्य मान्छेले पनि, तपाईँ रिम्पुचे भएर मात्रै होइन, म सेलिब्रेटी भएर मात्रै होइन, सामान्य मान्छेले पनि समाजमा बुद्ध जस्तै, एउटा सेलिब्रेटी जस्तै भएर चाहिँ ऊ आफूलाई अमर कसरी बनाउने?
राइट।
सामान्य मान्छे जस्तै यहाँ त के छ भने जसले एउटा कुनै एउटा लडाइँ जित्यो, एउटा कुनै एउटा ठुलो कार्य गर्यो, त्यसको मूर्ति बन्ने गरेको छ, त्यसको शालिग बन्ने गरेको छ होइन।
हो एक्ज्याक्टली, हो
तर म चाहिँ के चाहन्छु भने सामान्य मान्छे पनि सोसाइटीको आइडल हुन सक्छ।
हो एक्ज्याक्टली,
उसलाई त्यो आइडल बनाउन रिम्पुचे नै हुनु पर्दैन, यस कुमार जस्तो सेलिब्रेटी नै हुनु पर्दैन होइन।
हो हो
त्यो सामान्य मान्छेलाई पनि बुद्ध कसरी बनाउने सोसाइटीमा भनेको मतलब सामान्य मान्छेले आफूलाई चिनेको हुँदैन होइन, अरूलाई हेरेर म पनि त्यस्तै बन्न पाए हुन्थ्यो, त्यस्तै बन्न पाए हुन्थ्यो भनेर भन्छ।
हो एक्ज्याक्टली, राइट,
यस्तो अवस्थामा चाहिँ तिमी सामान्य मान्छे होइनौ, तिमीमा पनि शक्ति छ, तिमी विशेष हौ भन्ने कुरो अवगत कसरी गराउने जाँदा जाँदै?
हो हो। अब यो अघिकै जुन चाहिँ हामी कुरा गरिरहेको थियौँ, मैले बुद्ध भनेको परमार्थ सत्य हो, शून्यता हो, अनात्मा हो होइन भनेर जुन चाहिँ मैले व्याख्या गरेँ। अब यो भनेको धर्मकाय बुद्ध हो। तपाईँलाई म होइन एउटा भेरी इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सेयर गर्छु।
प्लिज।
अब बुद्ध तीन प्रकारको हुन्छ।
ओके।
एउटा भनेको निर्माणकाय बुद्ध, एउटा भनेको सम्भोगकाय बुद्ध, एउटा भनेको धर्मकाय बुद्ध, होइन?
ओके।
अब निर्माणकाय बुद्ध, सम्भोगकाय बुद्धलाई महसुस पनि गर्नु सकिन्छ, होइन? तपाईँले अघि जुन चाहिँ सोध्नु भयो जस्तै यसलाई हामीले पाउनु पनि सकिन्छ, होइन? तर धर्मकाय गुरु बुद्ध यसलाई महसुस पनि गर्नु सक्दैन, पाउनु पनि सक्दैन, सोच्नु पनि सक्दैन, होइन?
ओके।
It's शून्यता, बियोन्ड our concept, न यो अद्वैत हो।
ओके।
अब अघि तपाईँले भने जस्तै सामान्य मान्छेहरू कसरी बुद्ध बन्ने, होइन भन्दाखेरि अब यसको स्टेप के छ भन्दाखेरि यता धर्मकाय त it's a बुझ्नु नै गाह्रो छ, अब सोच्नै सक्दैन भने त अब कसरी बुझ्ने हो, पाउने।
शून्यलाई त पाउने सम्भवै भएन।
अब कुरा कहाँ आयो भन्छ, the hope is अब यता निर्माणकाय भनेको चाहिँ होइन, जस्तो कि अब तपाईँको शरीरलाई नै कसरी शाक्यमुनि बुद्ध जस्तै, होइन, सिद्धार्थ बुद्ध, गौतम बुद्ध जस्तै कसरी बनाउने भने अब त्यतातिर हामी सुरु गर्नु पऱ्यो। त्यता चाहिँ अब यता यही कुराले काम गर्छ, शील समाधि प्रज्ञा भन्छ बुद्धिस्टको थ्री पिलर, होइन?
ओके।
यसले गर्दा शील समाधि प्रज्ञा भने शील भनेको it's a very simple, होइन? शील भनेको अघि हामीले कुरा गरेका थियौँ, होइन, जस्तो कि अब होइन काटमाट नगर्नु भने जस्तै, होइन, चोरीहरू नगर्नु, झुटो नबोल्नु, होइन? अब शील भनेको it's a kind of हाम्रो के भन्छ एउटा आफ्नो लाइफलाई एउटा के भन्छ नकारात्मक कर्महरू नगर्नु, आफ्नो तन मन वचनलाई चाहिँ अलिकति सचेत भएर शुद्ध राख्नु, होइन?
नगर्नु, शुद्ध राख्नु। आहा।
अब यो शुद्ध राख्दै राख्दै जाँदाखेरि तपाईँले भने जस्तै अब बुद्धको मार्गमा हामी गइरहेको छौँ, होइन? किन भन्दाखेरि अब यो के भन्छ एक्ज्याक्टली किन घरभित्र मैला धेरै हाल्यो भने त्यो घरै यो गार्बेज हाउस भएर जान्छ नि।
ओके, ओके। प्रोसेस सुरु भयो। सही हो, सही हो।
आफ्नो अर्धचेतनाभित्र, होइन, मैले अघि भने तन मन वचनलाई हामी सचेत भएर यो भित्र नकारात्मकको बिरुवा इनर्जी अथवा होइन नकारात्मक हालेन भने त अब बिस्तारै बिस्तारै सकारात्मकलाई बढाउँदै बढाउँदै गयो भने त अटोमेटिकली तपाईँको तन मन वचन शुद्ध भयो नि, होइन? भन्दाखेरि बाहिरको एपियरेन्स अब मान्छेले एट्र्याक्ट भयो नि। हामी पनि भन्छ नि, जुन एकजना मान्छेले तपाईँसँग राम्रो प्रकारले व्यवहार गर्यो, राम्रो प्रकारले बोल्यो, राम्रो प्रकारले गर्दाखेरि त आफूलाई पनि खुसी हुन्छ नि।
एक्ज्याक्टली।
एकजना मान्छेले तपाईँलाई नराम्रो प्रकारले होइन बोल्यो गर्दाखेरि आफूलाई रिस उठ्छ नि, होइन? त्यसले गर्दाखेरि त फर्स्ट भनेको अब शील पालन गर्नु पऱ्यो, मतलब कि डिसिप्लिनमा बस्नु पऱ्यो, होइन?
गर्नु पर्यो।
अब यो बस्नु लागि त सजिलो त छैन नि, होइन?
छैन।
मान्छेले भन्छ नि मैले सबै बुझेको छु तर I can't apply भन्छ नि, होइन? मैले अघि सुरुमा भने जस्तै, होइन, दर्शन यता म यता भने जस्तै अब यसलाई यता दैनिक जति पनि हामीले पनि बुवा आमाले सानो बेला धेरै ज्ञान त दिएको छ नि, छोरा यस्तो नगर्नु, यस्तो नबोल्नु, है, ठुलोलाई सम्मान गर्नु, तर हामीले सबै अपोजिट गरिरहेको छ।
सही हो।
बुद्धको कुरै छ नि, बुवा आमाले पनि राम्रो ज्ञान त दिइरहेछ नि, होइन, आफूभन्दा ठुलोहरूले पनि। तर इन्ट्रेस्टिङ कुरा के छ भने यो ज्ञानलाई हामीले दैनिक जीवनमा कसरी उतार्ने भन्ने यही गाह्रो छ। यो ज्ञानलाई हामीले सचेत भएर स्पेसली इन के भन्छ अब सर्कमस्टेन्समा, होइन, यो सिचुएसनहरू हुँदाखेरि कसरी यो ज्ञानलाई म एप्लाई गर्ने, एप्लाई गर्न सक्दैन। त्यसले गर्दा हामीलाई ज्ञान त चाहियो, अब यसलाई एप्लाई गर्न लागि ध्यान चाहियो, अब शील समाधि चाहियो।
ओके।
समाधि भनेको अघि मैले आनापानाको कुरा गरेँ, जब तपाईँको मन अलिकति सचेत हुन्छ, होइन, यो एकाग्रत हुन्छ भन्दाखेरि अब अघिको ज्ञान जति पनि छ, अब एनी डिफिकल्ट सिचुएसनमा पनि यो ज्ञानलाई तपाईँले प्रयोग गर्न सक्यो। किन तपाईँको मन त चञ्चल छैन नि, रिसले समातिहाल्ने बोली यस्तो छैन।
एक्ज्याक्टली।
अलिक तपाईँले होइन एकजना मान्छेले मलाई नराम्रो गर्यो, म त ध्यान अलिकति प्र्याक्टिस साधना गरेको कारणले गर्दा, अभ्यास गरेको कारणले गर्दा मेरो मन त अलिकति शान्त छ, कन्ट्रोलमा छ, एक्ज्याक्टली।
कन्ट्रोल गर्न सक्यो।
एन्ड then मेरो भित्र जति ज्ञान छ अब मैले यति बेला एप्लाई गर्न सक्छु, यो शीललाई म अब एप्लाई गर्न सक्छु।
ओके, Okay, okay.
यो गर्दै गर्दै जाँदाखेरि अनि अन्तमा गएर अब शील समाधि प्रज्ञा अनि भित्र प्रज्ञा भनेको चाहिँ अब धर्मकायको शून्यताको दर्शन पाइन्छ।
आहा।
यो भित्र जाँदै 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 अन्तमा तपाईँले परमार्थ सत्यको आफूले दर्शन हुन्छ, होइन?
ओके। ओके।
यो भनेको यो शील समाधि प्रज्ञा भइसकेपछि अब तपाईँ निर्माणकाय बुद्ध पनि भयो, सम्भोगकाय बुद्ध पनि भयो, धर्मकाय बुद्ध पनि हुन्छ अन्तमा गएर।
ल, thank you. म यो कुरालाई चाहिँ म आफै चाहिँ इम्प्लिमेन्ट गर्नेवाला छु, किनकि जरुरी छ।
हुन्छ, thank you.
ल, thank you, एकदमै खुसी लाग्यो मलाई, एकदमै जरुरी थियो एकदम बुझ्नको लागि, किनभने अब तपाईँ त टिचरै भन्नुपर्छ होइन, रिम्पुचे भनेको काइन्ड अफ टिचरै हो नि, होइन र?
हुन्छ, धेरै धेरै राम्रो लाग्यो। हुन्छ हुन्छ हुन्छ। ओ रिम्पोछे भनेको टिचरै हो, एक्ज्याक्टली हो।
टिचरै हो नि। खुसी लाग्यो मलाई पनि, मैले कतिपय नबुझेको कुरा मेरो क्युरियस जुन जुन क्वेसनहरूलाई तपाईँले सहज तरिकाले चाहिँ मलाई कन्भिन्स गराउनु भयो।
हुन्छ हुन्छ हुन्छ, राइट, यहाँ हुन्छ हुन्छ हुन्छ, राम्रो थियो, धेरै राम्रो थियो question.
Thank you very much. Thank you, thank you very much.
Thank you. हुन्छ हुन्छ।